Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 5000 questions in 100 days ल्याउने क्रममा यो डे 26 रहेको छ र यस डे 26मा पनि मौद्रिक नीति 2081/82बाट विविध 50वटा प्रश्नोत्तरहरू समावेश गरेकी छु र मौद्रिक नीतिबाट चाहिँ म विस्तृत जानकारी नै ल्याउने प्रयास गर्नेछु अबका केही दिनहरूसम्ममै। ल, स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार साथसाथै शिक्षक सेवा आयोग, ब्याङ्किङतर्फका विविध र संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, नेपाल सरकारबाट ब्याज अनुदान प्रदान गर्ने गरी उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जा मध्ये 2081 जेठ मसान्तमा कति ऋणीलाई प्रवाह भएको कर्जा लगानीमा रहेको छ? 1,26,656 ऋणीहरू। त्यस्तै नेपाल सरकारबाट ब्याज अनुदान प्रदान गर्ने गरी उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जामध्ये 2081 जेठ मसान्तमा ऋणीलाई प्रवाह भएको कति कर्जा लगानीमा रहेको छ? रु 134 अर्ब 76 करोड। त्यस्तै नेपाल सरकारबाट ब्याज अनुदान प्रदान गर्ने गरी उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जामध्ये व्यावसायिक कृषि तथा पशुपालनमा कति ऋणीहरूलाई कर्जा लगानीमा रहेको छ? 48,142। त्यस नेपाल सरकारबाट ब्याज अनुदान प्रदान गर्ने गरी उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जामध्ये व्यावसायिक कृषि तथा पशुपालनमा ऋणीहरूलाई कति कर्जा लगानीमा रहेको छ? रु 92 अर्ब 6 करोड। त्यस्तै नेपाल सरकारबाट ब्याज अनुदान प्रदान गर्ने गरी उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जामध्ये कति महिला उद्यमीहरूलाई कर्जा लगानीमा रहेको छ? 73,385। त्यस्तै नेपाल सरकारबाट ब्याज अनुदान प्रदान गर्ने गरी उपलब्ध गराइएको सहुलियतपूर्ण कर्जामध्ये महिला उद्यमीहरूलाई कति कर्जा लगानीमा रहेको छ? रु 40 अर्ब 92 करोड। त्यस्तै नेपाल लेखामान अनुसार expected credit loss ECL model कार्यान्वयनका लागि के जारी गरेको छ? NFRS 9 expected credit loss related guidelines 2024। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्व अर्थतन्त्रको वृद्धिदर सन् 2023मा कति रहेको छ? 3.3%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्व अर्थतन्त्रको वृद्धिदर सन् 2024मा कति रहने अनुमान गरिएको छ? 3.2%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्व अर्थतन्त्रको वृद्धिदर सन् 2025मा कति रहने अनुमान गरिएको छ? 3.3%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा 1.7%ले विस्तार भएको विकसित अर्थतन्त्र सन् 2024मा कति प्रतिशतले विस्तार हुने प्रक्षेपण छ? 1.7%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2024मा 1.7%ले विस्तार भएको विकसित अर्थतन्त्र सन् 2025मा कति प्रतिशतले विस्तार हुने प्रक्षेपण छ? 1.8%। त्यसै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा 4.4%ले विस्तार भएको उदयमान तथा विकासोन्मुख अर्थतन्त्रको वृद्धिदर सन् 2024 र सन् 2025मा कति प्रतिशतले विस्तार हुने प्रक्षेपण छ? 4.3%। त्यसै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा भारतको अर्थतन्त्र 8.2%ले विस्तार भएकोमा सन् 2024मा कति हुने प्रक्षेपण छ? 7%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा चीनको अर्थतन्त्र 5.2%ले विस्तार भएकोमा सन् 2024मा कति हुने प्रक्षेपण छ? 5%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2025मा भारतको अर्थतन्त्र कति प्रतिशतले विस्तार हुने प्रक्षेपण छ? 6.5%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2025मा चीनको अर्थतन्त्र कति प्रतिशतले विस्तार हुने प्रक्षेपण छ? 4.5%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा विश्व अर्थतन्त्रको उपभोक्ता मुद्रास्फीति कति रहेको थियो? 6.7%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2024मा विश्व अर्थतन्त्रको उपभोक्ता मुद्रास्फीति कति रहने प्रक्षेपण रहेको छ? 5.9%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2025मा विश्व अर्थतन्त्रको उपभोक्ता मुद्रास्फीति कति रहने प्रक्षेपण गरेको छ? 4.4%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विकसित अर्थतन्त्रको मुद्रास्फीति सन् 2023मा कति रहेको थियो? 4.6%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विकसित अर्थतन्त्रको मुद्रास्फीति सन् 2024मा कति हुने प्रक्षेपण गरिएको छ? 2.7%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विकसित अर्थतन्त्रको मुद्रास्फीति सन् 2025मा कति हुने प्रक्षेपण गरिएको छ? 2.1%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार उदयमान तथा विकासशील अर्थतन्त्रको मुद्रास्फीति सन् 2023मा कति रहेको थियो? 8.3%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार उदयमान तथा विकासशील अर्थतन्त्रको मुद्रास्फीति सन् 2024मा कति हुने प्रक्षेपण गरिएको छ? 8.2%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार उदयमान तथा विकासशील अर्थतन्त्रको मुद्रास्फीति सन् 2025मा कति हुने प्रक्षेपण गरिएको छ? 6%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा भारतको औसत मुद्रास्फीति कति रहेको छ? 5.4%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा चीनको औसत मुद्रास्फीति कति रहेको छ? 0.2%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2024मा भारतको औसत मुद्रास्फीति कति रहने अनुमान गरेको छ? 4.6%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2024मा चीनको औसत मुद्रास्फीति कति रहने अनुमान गरेको छ? 1%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2025मा भारतको औसत मुद्रास्फीति कति रहने अनुमान गरिएको छ? 4.2%। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2025मा चीनको औसत मुद्रास्फीति कति रहने अनुमान गरिएको छ? 2%। त्यस्तै भारतीय रिजर्भ ब्याङ्कले सन् 2024 जुनमा मौद्रिक नीतिको समीक्षा गरी विद्यमान नीतिगत रिपो दर कति राखेको छ? 6.5%। त्यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2080-81मा कति प्रतिशतले आर्थिक वृद्धि हुने अनुमान गरेको छ? 3.87%। त्यस्तै नेपाल सरकारले बजेट मार्फत आर्थिक वर्ष 2081-82मा कति प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ? 6%। त्यस्तै कृषि तथा पशुपक्षी मन्त्रालय कृषि विभागका अनुसार 2081 असार 31 गतेसम्म कति प्रतिशत धान रोपाइँ सम्पन्न भएको छ? 68.6%। त्यस्तै कृषि तथा पशुपक्षी मन्त्रालय कृषि विभागका अनुसार 2080 असार 29 गतेसम्म कति प्रतिशत धान रोपाइँ सम्पन्न भएको थियो? 56.5%। त्यस्तै नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2080-81मा कति मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ? 352 मेगावाट। त्यस्तै नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा कति मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको अनुमान गरिएको छ? 900 मेगावाट। त्यस्तै नेपाल सरकारले आर्थिक वर्ष 2081-82मा कति पर्यटक भित्राउने लक्ष्य राखेको छ? 16 लाख। त्यसै विक्रमसम्म 2081 जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत रहेको छ? 4.17%। त्यसै नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा मुद्रास्फीति कति प्रतिशतको सीमाभित्र रहने अनुमान गरेको छ? 5.5%। त्यस्तै आर्थिक वर्ष 2080-81 को 11 महिनामा कुल वस्तु निर्यातमा कति प्रतिशतले कमी आएको छ? 3%ले कमी आएर रु 139 अर्ब 26 करोड कायम भएको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 को 11 महिनामा कुल वस्तु आयातमा कति प्रतिशतले कमी आएको छ? 1.8%ले कमी आई रु 14 खर्ब 53 अर्ब 70 करोड कायम भएको छ। त्यस्तै गत वर्षको तुलनामा व्यापार घाटा कति प्रतिशतले सुधार भएको छ? 1.7% अर्थात् रु 13 खर्ब 14 अर्ब 44 करोड रहन गएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81 को 11 महिनामा शोधनान्तर बचत कति पुगेको छ? रु 425 अर्ब 67 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 को 11 महिनामा चालु खातामा कति रुपैयाँले बचतमा रहेको छ?
रु 200 अर्ब 39 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 को 11 महिनामा विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा कति प्रतिशतले वृद्धि भएको छ? 19.3 प्रतिशतले। त्यस्तै आर्थिक वर्ष 2080-81 को 11 महिनामा विप्रेषण आप्रवाह अमेरिकी डलरमा कति प्रतिशतले वृद्धि भएको छ? 17.3%। र आजको अन्तिम प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2080-81 को 11 महिनामा कुल विदेशी विनिमय सञ्चित कति प्रतिशतले वृद्धि भएको छ? 27.8%। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, ब्याङ्किङ, शिक्षक सेवा आयोग अन्य संस्थानहरूको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।